सानो एम लिएर म कोठा सफा गर्छु, म जुत्ता लाउँछु, म बजार हिँड्छु, फलफुल किन्न जान्छु भन्ने एम राख्ने होइन। सबभन्दा ठुलो एम जिन्दगीमा राष्ट्रपति हुने। आजै म भन्छु, यस्तो व्यवस्थापनलाई तपाईँहरूले पछि नेता भएर, तपाईँहरू सुयोग्य भएर यस्तो व्यवस्थापन आगामी दिनमा हाम्रो समाजमा आउनु हुँदैन। आज यो हलभित्रको व्यवस्थापन हेर्नुहोस् त, उहाँले त्यस्तै गर्नुभएको थियो। उहाँलाई पाइलट हुने इच्छा थियो। पाइलट हुने बेलामा 10जना 9जना पाइलटको खोलेको थियो, टेन्डर भएको थियो। उहाँ दसौँ स्थानमा पास हुनुभयो। 9जनाले छोडेन, उहाँ फेल भएर फर्कनु भयो फेरि। तर उहाँले हिम्मत हार्नु भएन। नहारेर फेरि त्यही ठाउँमा उहाँले गरेर यता मिसाइल म्यान भएर भारतको राष्ट्रपति पदसम्म जानुभयो। भन्न खोजेको कुरा उहाँले के भन्नुहुन्थ्यो भनेपछि सबभन्दा ठुलो एउटा ग्रेट एम राख्नुहोस्। दोस्रो अर्को कुरा उहाँले महत्त्वपूर्ण भनेर भन्नुभएछ, ह्युज एजुकेसन, धेरै तपाईँहरूले विद्या आर्जन गर्नुहोस्। विद्या भन्ने कुरा कहिले पनि अपूर्ण हुन्छ। यसकारण सबभन्दा ठुलो उहाँको फोकस नै ठुलो एम्बिसन राख्नुहोस्, धेरै अध्ययन गरेर विद्या आर्जन गर्नुहोस्। र त्यसपछि तेस्रो कुरा भन्नुहुन्छ उहाँले हार्ड वर्क, कडा मेहनत गर्नुहोस्। यो गर्न कुनै प्रकारको पैसा चाहिन्न, कडा मेहनत गर्नुहोस्। कडा मेहनत गरेर पनि तपाईँ फेल भयो भनेपछि नथाक्नुहोस्, नअल्मलिनुहोस्, फेरि त्यही ठाउँमा तपाईँले प्रयास गरेर।